कहाँ छन् ती सर्जन?
घरै छन्।
ए छन्। ए माथि मिटिङमा जानुहुन्न तपाईँ? कसो उठाउनुहुन्न?
म त केही छैन।
ए हुनुहुन्न। ए छन् मानिसमा त्यस्ता केही अभावहरू। हुन त जति आवश्यकताहरू हुन्छन् त्यति नै असीमित चाहनाहरू पनि त्यति नै बढ्दै बढ्दै जान्छन्। मौसम पनि आज एकदमै मौसमले पनि च्यालेन्ज गरेको छ। पानी आउला आउला जस्तो छ। खुल्ला आकाशमा एकदमै धुम्म परेको बादल छ। तर चर्को घाम छ साथीहरू। मैले छाता पनि ओढेको छु। यो चाहिँ डोरी भन्ने ठाउँ हो पलाता गाउँपालिकाको। म उकालो बाटोमा हिँडिरहेको छु। रमाइलो छ जताततै हेर्ने हो भने। खुल्ला जिउलो छ, यसमा चाहिँ रोपाइँ चलिरहेको छ। हेरौँ आजको भिडियोमा के कस्तो हुन्छ। भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथ सपोर्ट हजुरको मलाई अपरिहार्य छ। Let's go. यो पलाता गाउँपालिकाको डोरी जिउलो हो। एकदमै सुन्दर छ। यहाँ हाम्रो चाहिँ अध्यक्षको घर हो यो, जुन पलाता गाउँपालिकाका अध्यक्ष उहाँको घर यो हो। र यो डोरीको जिउलो पलाताको एक हिसाबले एकदमै सुन्दर छ। एकदमै गहिरो ठाउँमा छ। यहाँनिर धौलागो भन्ने एउटा यो गाउँ छ। पहिलाको धौलागो गाविसको कार्यालय यहीँ थियो र यहीँ धौलागो गाविस यहीँ थियो र यही गाउँ हो। मैले एकजनालाई भेट्नुपर्ने थियो, तर उहाँलाई भेट्नको लागि घरमा चाहिँ कसैलाई भेटाइनँ। तर बाटोमा आउँदै हुनुहुन्थ्यो, उहाँसँग सोधेर उहाँको बारेमा केही कुराकानी उहाँहरू समक्ष केही सोधेको छु।
तर मान्छे कहीँ बस्दा हुन्न, आफूले मिल्ने सबै काम।
ए यहाँ तपाईँ बस्नुहुन्छ?
तपाईँ
तपाईँ घर माथि होइन?
मेरो घर नि
ए सर्जन कि मम्मी हुनुभयो तपाईँ?
हजुर।
सर्जन कि मम्मी हुनुभयो?
सर्जन के?
सर्जन कि सर्जन भन्नु त।
सर्जन के आन्टी हो?
ए कहाँ छन् ती सर्जन?
घरै छन्।
ए छन्। ए माथि मिटिङमा जानुहुन्न तपाईँ? कसो उठाउनुहुन्न?
म त केही छैन।
ए हुनुहुन्न। ए यस पश्चात पलाता गाउँपालिका वडा नम्बर 4 को छलाहा स्कुलमा पुग्यौँ। छलाहा स्कुलमा एउटा मन्दिर बन्दै रहेछ। मन्दिरको दृश्य हामीले कैद गरिहाल्यौँ। यो सिजन भनेको अत्यन्तै रमाइलो सिजन हो। जताततै हरियाली हुने सिजन हो। तर यो खडेरी नपरेको कारणले गर्दा अहिले हरियाली चाहिँ नभएको अवस्था पनि अति सुन्दर छ। पलाता गाउँपालिकाको छलाहाको स्कुल। यति गरिसकेपछि हामी चाहिँ अब घर फर्किनुपर्छ भनेर फिल्डबाट घर जाँदै थियौँ। तर खोलामा एउटा ग्रुपले चाहिँ माछा मारिरहेको रहेछ। झ्याम्मै हाम्रो भेट भयो। त्यहाँ माछा त्यो नदीलाई बुझेर चाहिँ सबै माछा निकाल्नु भएको रहेछ।
एक केजी जति होला नि है। यो अर्का बिलौरी के मुसा चल्ला जा छुट्टै अन्त रात।
यो अर्कै माछा र राजा।